मान्य सदस्यहरू, मधेश प्रदेश सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मान्य अर्थमन्त्री युवराज भट्टराईलाई मधेश प्रदेश सरकारको आर्थिक वर्ष 2083/84 सालको राजस्व तथा व्ययको अनुमान बजेट सभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, यस गरिमामय प्रदेशसभा बैठकमा मधेश प्रदेश सरकारको अर्थमन्त्रीको हैसियतले आगामी आर्थिक वर्ष 2083/84 को बजेट प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्त गौरवको अनुभूति भएको छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र सामाजिक न्यायको निम्ति जनयुद्ध, जनआन्दोलन, मधेस विद्रोह लगायतका आन्दोलनमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति म भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु। घाइते तथा बेपत्ता हुनुभएका सम्पूर्ण योद्धाहरूप्रति सम्मान व्यक्त गर्दछु। मधेसी, आदिवासी, दलित, जनजाति, महिला, मुस्लिम, थारू तथा सीमान्तकृत समुदायले समतामूलक समाज निर्माणको लागि गरेको त्याग र बलिदानलाई स्मरण गर्दै उहाँहरूले देखेको समृद्धिको सपनालाई साकार पार्ने अटुट प्रतिबद्धता यस बजेट मार्फत व्यक्त गर्न चाहन्छु। राजनीतिक सङ्घर्षबाट प्राप्त उपलब्धिलाई अब आर्थिक रूपान्तरण र नागरिकको जीवनस्तर सुधारसँग जोड्नुपर्ने ऐतिहासिक अभिभारा हाम्रो काँधमा छ। प्रदेशको विशिष्ट पहिचान र यहाँ रहेको उल्लेख्य जनसाङ्ख्यिक लाभलाई समुचित उपयोग गर्दै मेड इन मधेस समृद्ध प्रदेशको साझा सङ्कल्पलाई साकार पार्ने दिशामा यो बजेट परिलक्षित छ। सीमित साधन स्रोत र सङ्घीय सरकारबाट बेला बखत हुने अनुदान कटौतीका बावजुद परम्परागत तथा निर्वाहमुखी आर्थिक प्रणालीलाई आधुनिकीकरण र व्यवसायीकरण गर्दै प्रदेशभित्रै उद्यमशीलता र रोजगारीका अवसरहरू सिर्जना गर्न प्रदेश सरकार दृढ सङ्कल्पित छ। उर्वर कृषि भूमिको उच्चतम उपयोग, नवप्रवर्धनलाई प्रोत्साहन र न्यायोचित स्रोत वितरण मार्फत सुशासनको प्रत्यक्ष अनुभूति गराउँदै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नु नै हाम्रो प्रमुख ध्येय हो। आर्थिक स्थिति र चालु आर्थिक वर्षको समीक्षा। सभामुख महोदय, अब म प्रदेशको वर्तमान समष्टिगत आर्थिक अवस्था र चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको यथार्थ चित्रण यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। राष्ट्रिय अर्थतन्त्रमा देखिएका विविध उतार चढावका बीचमा पनि मधेश प्रदेशले आफ्नो आर्थिक गतिविधिलाई चलायमान बनाउन निरन्तर प्रयास गरिरहेको छ। चालु आर्थिक वर्षमा राष्ट्रिय कुल गार्हस्थ्य उत्पादनमा मधेश प्रदेशको योगदान 13.1% अर्थात् 8 खर्ब 33 अर्ब रहने अनुमान गरिएको छ। चालु आर्थिक वर्ष मधेश प्रदेशको आर्थिक वृद्धि दर 1.31% रहने अनुमान छ। यसैगरी आर्थिक गतिविधिमा आएको क्रमिक सुधारसँगै चालु आर्थिक वर्षमा मधेश प्रदेशको प्रति व्यक्ति आय 934 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। प्रदेशको अर्थतन्त्रको संरचनागत अवस्थाको विश्लेषण गर्दा मधेश प्रदेशको कुल गार्हस्थ्य उत्पादनमा सेवा क्षेत्रको हिस्सा अधिक रहने देखिन्छ। चालु आर्थिक वर्ष सेवा क्षेत्रको योगदान 52.9% रहने अनुमान छ भने अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रको योगदान 35% र उद्योग क्षेत्रको योगदान 12.2% रहने अनुमान गरिएको छ। अर्थतन्त्रलाई दिगो, सबल, समावेशी र आत्मनिर्भर बनाउन अनुत्पादक क्षेत्रको लगानीलाई निरुत्साहित गर्दै कृषि र उद्योग जस्ता वास्तविक उत्पादनशील क्षेत्रमा लगानी बढाउनु पर्ने तत्काल आवश्यकता छ। यसै यथार्थलाई मनन गर्दै प्रदेश सरकारले आगामी दिनमा तुलनात्मक लाभ बढी भएका उद्योगहरूको प्रवर्धन र कृषि क्षेत्रको आधुनिकीकरण र यान्त्रिकीकरणमा थप लगानी केन्द्रित गर्ने नीति लिएको छ।
बजेट कार्यान्वयन तथा खर्चको अवस्थातर्फ दृष्टिगत गर्दा चालु आर्थिक वर्षको लागि विनियोजित कुल बजेट रु 46 अर्ब 98 करोड 33 लाख मध्ये आर्थिक वर्षको अन्त्यसम्ममा रु 27 अर्ब 79 करोड अर्थात् कुल विनियोजनको करिब 59.15% खर्च हुने संशोधित अनुमान रहेको छ। कुल सरकारी खर्चलाई विश्लेषण गर्दा चालुतर्फ रु 8 अर्ब 64 करोड र पुँजीगत खर्चतर्फ रु 19 अर्ब 14 करोड खर्च हुने अनुमान गरिएको छ। प्रदेशको प्रशासनिक खर्चको आकार बढ्दै गएको वर्तमान अवस्थालाई नियन्त्रण गर्न अनुत्पादक क्षेत्रमा फजुल खर्चहरू कटौती गर्ने र पुँजीगत खर्चको क्षमता अभिवृद्धि गर्दै विनियोजन दक्षता बढाउने कार्य प्रदेश सरकारको उच्च प्राथमिकतामा रहेको छ। साना र टुक्रे योजनाहरूको चापलाई कम गर्दै परिणाममुखी ठूला आयोजनाहरूमा स्रोत केन्द्रित गरिनेछ। प्रदेशको राजस्व सङ्कलन तथा स्रोत परिचालनको यथार्थलाई हेर्दा अधिकांश वित्तीय स्रोत अझै पनि सङ्घीय अनुदानमै निर्भर रहेको अवस्था छ। प्रदेशको आन्तरिक आयको हिस्सा बढाउने ठूलो चुनौतीको बीच चालु आर्थिक वर्षमा आन्तरिक राजस्व तथा विविध प्राप्तिबाट रु 13 अर्ब 36 करोड र सङ्घ सरकारबाट प्राप्त हुने राजस्वबाट 12 अर्ब 80 करोड र वित्तीय समानीकरण अनुदानबाट रु 7 अर्ब 72 करोड 19 लाख प्राप्त हुने अनुमान छ। आगामी आर्थिक वर्षको बजेटका उद्देश्य, प्राथमिकता र रणनीतिहरू। मान्य सभामुख महोदय, माथि उल्लेखित पृष्ठभूमि र मेड इन मधेस समृद्ध प्रदेशको साझा सङ्कल्पलाई साकार पार्न आगामी आर्थिक वर्ष 2083/84 को बजेटका लागि निम्न उद्देश्यहरू तय गरिएको छ। उत्पादन र रोजगारी वृद्धि, कृषि र उद्योग क्षेत्रको आधुनिकीकरण र नवप्रवर्तन मार्फत प्रदेशभित्रै रोजगारी र उद्यमशीलताका अवसरहरू व्यापक रूपमा सिर्जना गर्ने, मानव विकास र सामाजिक न्याय, शिक्षा, स्वास्थ्य र पोषणको गुणस्तर सुधार गर्दै सीमान्तकृत र विपन्न वर्गलाई सामाजिक न्यायसहितको राज्यको प्रतिफल सुनिश्चित गर्ने, दिगो पूर्वाधार र वातावरणीय सन्तुलन, साधन स्रोतलाई रणनीतिक र अधुरा आयोजनाहरूमा केन्द्रित गरी दिगो पूर्वाधार निर्माण गर्ने र चुरे संरक्षण तथा जल पुनर्भरण मार्फत वातावरणीय सन्तुलन कायम गर्ने, सुशासन र पारदर्शिता सेवा प्रवाह, शून्य ढिलासुस्ती प्रविधिको उच्चतम प्रयोग र नतिजामुखी प्रशासन मार्फत नागरिकलाई सुशासनको प्रत्यक्ष अनुभूति गराउने। यी उद्देश्यहरू हासिल गर्न देहाय बमोजिमका प्राथमिकताहरू निर्धारण गरिएको छ। कृषि क्षेत्रको रूपान्तरण, बीज वृद्धि, यान्त्रिकरण, सिँचाइ विस्तार र बिचौलिया संयन्त्र खारेज गरी सिधै किसानलाई अनुदान उपलब्ध गराउने कार्य सरकारको उच्च प्राथमिकतामा रहेको छ। नवप्रवर्धन र उद्यमशीलता, मधेस स्टार्टअप फन्ड र नवप्रवर्धन मधेस फन्ड मार्फत युवाहरूलाई बिउ पुँजी, सिड क्यापिटल र सहुलियतपूर्ण कर्जा दिई स्वरोजगार बनाउने विषयलाई प्राथमिकता राखिएको छ। गुणस्तरीय शिक्षा र प्राविधिक सिप, आवासीय नमुना विद्यालय निर्माण, STEM, science, technology, engineering, arts र म्याथमेटिक्स शिक्षाको प्रयोग र एक जिल्ला एक प्राविधिक शिक्षालय मार्फत श्रम बजारको माग अनुसारको जनशक्ति उत्पादन, सर्वसुलभ र विशेषीकृत स्वास्थ्य सेवा, प्रादेशिक अस्पतालहरूको विशेषीकृत अस्पतालमा स्तरोन्नति, पूर्ण स्वास्थ्य बिमा कभरेज अभियान र टेलिमेडिसिन सेवाको विस्तार, रणनीतिक र अधुरा पूर्वाधार आयोजनाहरू, नयाँ र पूर्व तयारी नभएका टुक्रे योजनाहरूलाई पूर्णतः निषेध गर्दै निर्माणको अन्तिम चरणमा रहेका र रणनीतिक महत्त्वका सडक, सिँचाइ र खानेपानी आयोजनाहरू सम्पन्न गर्ने। सभामुख महोदय, उल्लेखित उद्देश्य र प्राथमिकताहरू प्राप्त गर्न बजेट कार्यान्वयनमा देहायका रणनीतिहरू अवलम्बन गरिनेछ। नतिजामा आधारित स्रोत परिचालन, परम्परागत बजेट विनियोजन प्रणालीलाई विस्थापित गर्दै हरेक मन्त्रालयको बजेटलाई सोझै उत्पादन वृद्धि र रोजगारी सिर्जना, गरिबी निवारणको लक्ष्यसँग आबद्ध गरिनेछ। कठोर वित्तीय अनुशासन र मितव्ययिता, 1 करोडभन्दा कम रकमका योजनाहरू 1 करोडभन्दा कम रकमका योजनामा बजेट नछर्ने, नयाँ सवारी साधन खरिदमा रोक लगाउने र अनुत्पादक खर्च कटौती गरी पुँजीगत निर्माणमा लगाउने रणनीति अख्तियार गरिनेछ। डिजिटल र नतिजामुखी सुशासन, प्रदेश प्रशासनमा शून्य फाइल पेन्डिङ, मुख्यमन्त्री ड्यासबोर्ड मार्फत प्रत्यक्ष अनुगमन र कर्मचारीहरूको सुविधालाई कार्य सम्पादनसँग सिधै आबद्ध गर्ने नीति लिइनेछ। सङ्घ र स्थानीय तहसँग सघन सहकार्य, 3 तहबीचको बजेट तथा कार्यक्रममा पूर्ण दोहोरोपन पूर्ण रूपमा अन्त्य गर्दै एकीकृत बजेट म्यापिङ प्रणाली लागू गर्ने र जनचासोका कार्यक्रमहरू स्थानीय तहमा सशर्त अनुदानको रूपमा हस्तान्तरण गर्ने रणनीति लिएको छ। सभामुख महोदय, यस गरिमामय सभाबाट पारित भएको आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रमलाई आधार मानी स्रोतको यथार्थपरक बाँडफाँड सम्बन्धी ध्याएका क्षेत्रगत कार्यक्रमहरू प्रस्तुत गरेको छु। कृषि सिँचाइ तथा भूमि व्यवस्था। उत्पादनशील मधेस आत्मनिर्भर देश अभियानलाई सार्थकता दिन धान, गहुँ, मकै लगायतका प्रमुख बालीहरूको बिउ उत्पादनमा प्रदेशलाई आत्मनिर्भर बनाउन बीज वृद्धि परियोजना कार्यक्रममा ल्याइएको छ। यसका लागि आवश्यक कृषि पूर्वाधार निर्माण र किसानलाई उन्नत बिउ खरिदमा सिधै अनुदान दिन बजेट विनियोजन गरेको छु। कृषि उत्पादनलाई वास्तविक किसानसम्म पुर्याउन, कृषि अनुदानलाई वास्तविक किसानसम्म पुर्याउन बिचौलिया संयन्त्र खारेज गरी राज्यले दिने सेवा सुविधा सिधै उनीहरूको हातमा पुर्याउन डिजिटल किसान परिचय पत्र वितरण कार्यलाई पूर्णता दिइनेछ। मधेश प्रदेशलाई दुध, माछा, मासु र तरकारीमा आत्मनिर्भर बनाउन परम्परागत अनुदान प्रणालीलाई खारेज गरी उत्पादन र नतिजामा आधारित नगद अनुदान प्रणाली यसै आर्थिक वर्षबाट पूर्ण रूपमा लागू गरिनेछ। कृषकले उत्पादन गरी बजारमा पठाएको परिणामका आधारमा सोझै ब्याङ्क खातामा प्रोत्साहन रकम पठाइनेछ। किसानहरूले बिचौलिया बिना आफ्नो कृषि उपजको बजार मूल्य सिधै प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले प्रादेशिक कृषि मधेस कृषि वस्तु एक्सचेन्ज स्थापना गरिनेछ। साथै हावाहुरी, खडेरी, बाढी जस्ता प्राकृतिक प्रकोपबाट हुने नोक्सानी न्यूनीकरण गर्न बिमा प्रिमियममा 50% प्रादेशिक अनुदानसहित प्यारामेट्रिक बिमा बाली बिमा कार्यक्रमलाई व्यापक विस्तार गरिनेछ। कृषिको मुख्य आधार माटोको स्वास्थ्य सुधार अभियान अन्तर्गत रासायनिक मलको अत्याधिक प्रयोगले माटोमा बढेको अमूल्यपन कम गर्न र उत्पादकत्व बढाउन माटो परीक्षण घुम्ती प्रयोगशाला सञ्चालन गरिनेछ। स्थानीय स्तरमा प्रारम्भिक र जैविक मल उत्पादन गर्ने कृषक समूह, सहकारी तथा निजी क्षेत्रलाई मेसिनरी खरिदमा 50% अनुदान र विशेष सहुलियतको व्यवस्था मिलाइएको छ। कृषिजन्य उद्योग स्थापनाको लागि सार्वजनिक निजी साझेदारी PPP मोडलमा पूर्वाधार विकास गर्न आवश्यक सहयोग उपलब्ध गराइनेछ। किसानको सान मधेसको मखान सङ्कल्पलाई मूर्त रूप दिन मखान खेतीको व्यावसायिक विकास, प्रशोधन र ब्रान्डिङ गर्न विशेषीकृत जोन निर्माणको लागि आवश्यक रकम विनियोजन गरेको छु। साथै उखु किसानहरूको लागि मल बिउ र आधुनिक उपकरणमा सहुलियत दिन उखु खेती उत्पादन सुधार परियोजना सञ्चालनमा ल्याएको छु। कृषिमा यान्त्रिकीकरण बढाउन ड्रोन, सेन्सर र अन्य स्मार्ट कृषि प्रविधि प्रयोग गर्ने युवा तथा व्यावसायिक किसानहरूलाई 50% सम्म विशेष पुँजीगत अनुदान दिइनेछ। उत्पादनको सिर्जनामा कृषि उपजले बजार नपाएर कुहिनुपर्ने र सस्तोमा बेच्नुपर्ने बाध्यताको अन्त्य गर्न सार्वजनिक सहकारी साझेदारी मोडलमा हरेक जिल्लामा न्यूनतम एउटा बहुउद्देश्यीय शीत भण्डार तथा कृषि सङ्कलन केन्द्र निर्माण कार्यलाई तीव्रता दिइनेछ। खण्डीकृत जग्गा र बाँझो जमिनलाई अधिकतम उपयोग गरी व्यावसायिक खेती गर्न मधेश प्रदेश उत्पादन तथा रोजगारी कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत 50 देखि 100 बिघासम्म जग्गा एकीकरण गरी चक्लाबन्दी गरी 10 भन्दा बढी कृषक सम्मिलित ठुलो स्केलको खेती जस्तै सुगन्धित धान र प्याज, पशुपन्छी पालन र वन्यजन्तु व्यवसाय गर्ने नमुना कृषि फर्महरू स्थापना गरिनेछ। यस्ता फर्महरूमा वैदेशिक रोजगारबाट फर्केका रिटर्नी युवाहरूलाई जोड्दै प्रदेश सरकारले म्याचिङ फन्डको रूपमा पुँजीगत अनुदान उपलब्ध गराइनेछ। कृषि उत्पादन लागत घटाउन सिँचाइमा प्रयोग हुने विद्युत महसुलमा छुट दिने व्यवस्थालाई निरन्तरता दिँदै यसका लागि नेपाल विद्युत प्राधिकरणलाई भुक्तानी गर्न यथेष्ट रकम विनियोजन गरेको छु। डिजल पम्पको प्रयोगलाई विस्थापित गर्न साना तथा सीमान्तकृत किसानहरूलाई लक्षित गरी 50% सम्म अनुदानमा सौर्य ऊर्जामा आधारित भूमिगत सिँचाइ कार्यक्रमलाई प्रदेशभरि व्यापक रूपमा विस्तार गरिनेछ। सिँचाइ आयोजनाहरूको प्रतिफल सुनिश्चित गर्न कमान्ड एरिया डेभलपमेन्ट प्रोग्राम सञ्चालन गर्न र सतह सिँचाइ नपुगेका क्षेत्रमा नयाँ सिँचाइ प्रविधि जडानमा किसानलाई अनुदान दिन रकम विनियोजन गरेको छु। तराई मधेसको भूमिगत जलस्तर घट्दै गएको गम्भीर अवस्थालाई मध्यनजर गर्दै भूमिगत जल पुनर्भरण ग्राउन्ड वाटर रिचार्जका लागि चेक ड्याम तथा रिचार्ज पोखरी निर्माण गर्न बजेट छुट्याइएको छु। ऐतिहासिक पोखरीहरूको सरसफाई, सौन्दर्यकरण र गहिरो बनाउने कार्य गरी तिनलाई सिँचाइ, माछा पालन, पर्यटन र जलचक्र सन्तुलनको बहुउद्देश्य उपयोगमा ल्याउने सार्वजनिक पोखरी संरक्षण अभियान लागू गरिनेछ। कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गर्दै प्रदेशलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउन माथि उल्लेखित लगायत भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय अन्तर्गतका कार्यक्रमहरू सञ्चालन गर्नको लागि 3 अर्ब 77 करोड विनियोजन गरेको छु। उद्योग, वाणिज्य, उद्यमशीलता र रोजगारी। स्वदेशी कच्चा पदार्थमा आधारित नवप्रवर्धन र उद्यमशीलतालाई प्रवर्धन गर्न युवाहरूमा रहेको नवीन सोचलाई समेट्दै मधेस स्टार्टअप फन्ड तथा नवप्रवर्धन मधेस फन्ड स्थापना गरिनेछ। यस फन्ड मार्फत उत्कृष्ट व्यावसायिक योजना भएका नव उद्यमी तथा युवाहरूलाई बिना धितो सहुलियतपूर्ण ब्याजदरमा कर्जा, मेन्टरसिप र व्यवसाय सञ्चालनको लागि बिउ पुँजी सिड क्यापिटलका रूपका साथै प्रविधि हस्तान्तरण उपलब्ध गराइनेछ। आफ्नै प्रदेश आफ्नै रोजगारी नारालाई व्यवहारमा उतार्न 1000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिने उत्पादनमूलक उद्योगहरूलाई प्रदेश करमा छुट तथा रोजगारदाता सम्मान प्रदान गरिनेछ। बजारको माग अनुरूप महिला तथा युवा लक्षित ई कमर्स र अनलाइन मार्केटिङ तालिम सञ्चालन गरी कम्तीमा 1000 नयाँ डिजिटल उद्यमी तयार पार्न विशेष तालिम कार्यक्रमको लागि पर्याप्त रकम छुट्याइएको छ। स्वदेशी तथा विदेशी लगानीकर्तालाई प्रदेशमा आकर्षित गर्न विद्यमान लगानी सम्बन्धी कानुनमा आवश्यक संशोधन गरिनेछ। प्रदेशमा लगानी मैत्री वातावरण निर्माण गर्न उद्योगी व्यवसायहरूलाई एउटै छाना मुनिबाट सम्पूर्ण सेवा उपलब्ध गराउने उद्देश्यले एकद्वार सेवा प्रणाली सञ्चालनमा ल्याइनेछ। यसै एकद्वार प्रणाली मार्फत एकै दिनमा उद्योग दर्ता र फर्म दर्ता गर्ने व्यवस्था मिलाइनेछ। प्रदेशका विशिष्ट उत्पादनहरू जस्तै आँप, मखान, माछा, उखु लगायतका वस्तुहरूलाई ब्रान्डिङ र प्याकेजिङ र गुणस्तर प्रमाणीकरण गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रवर्तन गरिनेछ। उत्पादकत्व र खरिदकर्तालाई प्रत्यक्ष जोड्ने आधुनिक सुविधा सम्पन्न मधेस ट्रेड हब निर्माण गरिनेछ। महिला, सीमान्तकृत समुदाय र साना उद्यमीहरूलाई सञ्चालित घरेलु तथा साना उद्योगका उत्पादनलाई बजार सुनिश्चित गर्न प्रदेश सरकार र अन्तर्गतका सम्पूर्ण निकायहरूले खरिद गर्ने सामानमा स्वदेशी तथा प्रादेशिक वस्तु अन्य उपयोग अनिवार्य गर्ने नीतिलाई कडाइका साथ लागू गरिनेछ। मधेसलाई नेपालको औद्योगिक र लजिस्टिक केन्द्रको रूपमा विकास गर्न वीरगञ्ज सिमरा हेटौँडा औद्योगिक कोरिडोर र पतलैयामा बहुमोडल लजिस्टिक हब निर्माणको कार्यमा तीव्रता दिइनेछ। सीमापार आर्थिक सम्भावनालाई पुँजीकृत गर्न भारतको बिहारसँगको संयुक्त साझेदारीमा कृषि आपूर्ति श्रृङ्खला र पर्यटन जोड्ने मधेस बिहार आर्थिक कोरिडोरको रूपमा अवधारणा अघि बढाइनेछ। प्रदेशभित्र रहेका बेरोजगार जनशक्तिको एकिन तथ्याङ्क सङ्कलन गरी उनीहरूको सिप र योग्यताको विवरणसहितको अनलाइन प्रादेशिक श्रम बैङ्क स्थापना गरिनेछ। प्रदेश सरकार, स्थानीय तह र निजी क्षेत्रबाट सञ्चालित हुने विकास निर्माणका आयोजनाहरूमा यही श्रम बैङ्क मार्फत जनशक्ति परिचालन गर्ने व्यवस्था गरिनेछ। वैदेशिक रोजगारबाट ज्ञान, सिप र पुँजी आर्जन गरी फर्केका युवाहरूको अनुभवलाई स्वदेशमै सदुपयोग गर्न रिटर्नी सिप पुँजी परिचालन कार्यक्रम सञ्चालन गरिनेछ। उनीहरूले सिकेको सिपसँग सम्बन्धित उद्यम सञ्चालन गर्न चाहेमा प्रदेश सरकारले विशेष सहुलियतपूर्ण कर्जा र प्रविधि उपलब्ध गराउनेछ। उद्योग, वाणिज्य तथा पर्यटन क्षेत्रको विकास र प्रवर्धनको लागि माथि उल्लेखित लगायत उद्योग, वाणिज्य तथा पर्यटन मन्त्रालय अन्तर्गतबाट सञ्चालित हुने कार्यहरूको लागि 2 अर्ब 44 करोड विनियोजन गरेको छु। शिक्षा, सिप विकास र संस्कृति। अपन बच्चा के स्कुल पढाऊ, साक्षरता के दीप जलाऊ नारालाई सार्थक बनाउन विपन्न र सीमाङ्कृत समुदायका बालबालिकाहरूलाई लक्षित गरी सघन साक्षरता अभियान सञ्चालन गर्न बजेट विनियोजन गरिएको छ। सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको ड्रपआउट दर, बिचैमा कक्षा छोड्ने दर रोक्न सङ्घीय सरकारले सञ्चालन गरेको दिवा खाजा कार्यक्रममा प्रदेश सरकारबाट प्रति विद्यार्थी थप रकम अनुदान दिइनेछ। यो अनुदान रकमबाट पोषणयुक्त स्थानीय उत्पादनमा आधारित खाजा खुवाउनै पर्ने व्यवस्था गरिएको छ। शिक्षक दरबन्दी न्यून रहेका सामुदायिक विद्यालयहरूमा पठन पाठनलाई निरन्तरता दिन प्रदेश स्वयंसेवक शिक्षक र विद्यार्थीको नियमित स्वास्थ्य परीक्षणको लागि विद्यालय नर्स कार्यक्रमलाई आधारभूत तहसम्म विस्तार गर्न आवश्यक पारिश्रमिक तथा व्यवस्थापन खर्चको प्रबन्ध मिलाइएको छ। शिक्षक दरबन्दी न्यून रहेका सामुदायिक विद्यालयहरूमा पठन पाठन सुधार्न विशेष गरी विज्ञान, गणित र अङ्ग्रेजी विषयका लागि प्रदेश स्वयंसेवक शिक्षक परिचालन गरिन्छ। साथै गरिब तथा पिछडिएका घर परिवारका जेहेन्दार विद्यार्थीहरूलाई इन्जिनियरिङ, मेडिसिन जस्ता उच्च प्राविधिक विषयमा अध्ययन गराउन छुट्टै प्रदेश छात्रवृत्ति कोष स्थापना गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर उकास्न विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला र गणित पद्धतिमा आधारित प्रयोगात्मक शिक्षण सिकाइ सञ्चालन गर्न र डिजिटल तथा स्मार्ट बोर्डहरू जडान गर्न लक्षित अनुदानको व्यवस्था मिलाइएको छ। प्रदेशका प्रत्येक जिल्लामा कम्तीमा एउटा विद्यालयलाई मुख्यमन्त्री नमुना विद्यालय घोषणा गरी आवासीय नमुना विद्यालयको रूपमा स्तरोन्नति तथा भौतिक पूर्वाधार निर्माण गरिनेछ। यस्ता विद्यालयहरूमा स्मार्ट बोर्ड, ई लाइब्रेरी, विज्ञान प्रयोगशाला र कम्प्युटर ल्याब स्थापना गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। बेरोजगार युवालाई स्वदेशमै रोजगारी दिलाउन एक जिल्ला एक प्राविधिक शिक्षालय नीतिलाई प्रभावकारी रूपमा अघि बढाइनेछ। कृषि, सूचना प्रविधि, अटोमोबाइल्स र हस्पिटालिटी जस्ता श्रम बजारमा उच्च माग भएका विषयहरूमा छोटो अवधिमा परिणाममुखी सिपमूलक तालिमहरू सञ्चालन गरिनेछ। मधेसको समृद्ध भाषा मैथिली, भोजपुरी, बज्जिका कला, साहित्य र संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्न मधेस प्रज्ञा प्रतिष्ठानलाई साधन स्रोत सम्पन्न बनाइनेछ। लोप उन्मुख संस्कृतिहरूको डिजिटल अभिलेखालय स्थापना गर्दै प्रदेश स्तरमा अन्तर्राष्ट्रिय सांस्कृतिक महोत्सव आयोजना गरिनेछ। शिक्षा, सिप विकास, भाषा, कला र संस्कृतिको संरक्षण तथा प्रवर्धनका लागि माथि उल्लेखित लगायतका विषय तथा शिक्षा तथा संस्कृति कल्याण मन्त्रालय अन्तर्गतबाट सञ्चालन हुने कार्यक्रमका लागि रु 2 अर्ब 90 करोड बजेट विनियोजन गरेको छु। स्वास्थ्य, जनसङ्ख्या र सामाजिक न्याय। मेरो स्वास्थ्य मेरो जिम्मेवारी नारालाई सार्थकता दिन स्थानीय तहको लागतमा सबै वडाहरूमा नागरिक आरोग्य सेवा केन्द्र स्थापना तथा उपकरण खरिद गरिनेछ। मधेश प्रदेशका नागरिकले विशेषीकृत उपचारको लागि अन्यत्र जानुपर्ने बाध्यताको अन्त्य गर्न प्रादेशिक अस्पताल जनकपुरलाई मुटु, मृगौला र क्यान्सर रोगको उपचार सेवासहितको सुविधा सम्पन्न शिक्षण अस्पतालमा स्तरोन्नति गरिनेछ। यसका अतिरिक्त प्रादेशिक अस्पतालहरूमा ज्येष्ठ नागरिक, अति विपन्न र अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेषीकृत उपचार युनिट निर्माण गरी सञ्चालनमा ल्याइनेछ। तराई मधेसका मुख्य स्वास्थ्य समस्याको रूपमा रहेको सर्पदंशको उपचारलाई सर्वसुलभ बनाउन आधारभूत स्वास्थ्य केन्द्रहरूमा एन्टी स्नेक भेनम सहितको सर्पदंश उपचार केन्द्र विस्तार गरिनेछ। साथै डेङ्गु तथा औलो जस्ता सरुवा रोग नियन्त्रणमा विशेष ध्यान दिइनेछ। सङ्घीय सरकारसँगको समन्वयमा मृगौला रोग उपचार केन्द्र र ट्रमा सेन्टरको निर्माण सुरु गर्न तथा राम राजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वाधार विकास कार्यलाई तीव्रता दिइनेछ। अति विपन्न दलित र सीमाङ्कृत समुदायलाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा ल्याउन उनीहरूको स्वास्थ्य बिमाको प्रिमियम प्रदेश सरकारले बिहोर्ने गरी स्थानीय तहसँगको लागत साझेदारीमा पूर्ण स्वास्थ्य बिमा कभरेज अभियान लागू गरिनेछ। ग्रामीण क्षेत्रका स्वास्थ्य चौकी तथा आधारभूत अस्पतालहरूलाई प्रादेशिक अस्पतालसँग भर्चुअल माध्यमबाट जोड्न टेलिमेडिसिन सेवा विस्तार गरिनेछ। बिरामीले समयमै एम्बुलेन्स नपाउने समस्या अन्त्य गर्न प्रदेशका सबै सरकारी तथा निजी एम्बुलेन्सहरूलाई GPS प्रणालीमा आबद्ध गरी कल प्राप्त हुनसाथ नजिकको एम्बुलेन्स परिचालन हुने व्यवस्था मिलाउन एकीकृत प्रादेशिक एम्बुलेन्स प्रेषण केन्द्र सञ्चालन गरिनेछ। प्रदेशको मानव पुँजी निर्माणलाई रणनीतिक महाअभियानका रूपमा अघि बढाउन मधेस पोषण मिसन 2083 सञ्चालन गरिनेछ। यस अभियान अन्तर्गत मातृ तथा शिशु मृत्युदर घटाउन गर्भधारणदेखि शिशुको 2 वर्षसम्मको अवधिलाई लक्षित गरी गर्भवती आमा पोषण प्याक वितरण गरिनुका साथै विद्यमान मुख्यमन्त्री पोषण कोसेली कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। यसका अतिरिक्त प्रदेशभरिका महिलाहरूको स्वास्थ्य रक्षाको लागि निशुल्क स्तन तथा पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ घुम्ती शिविर सञ्चालन गरिनेछ। दिवा खाजा कार्यक्रमलाई स्थानीय कृषि उत्पादनसँग जोड्दै रैथाने उद्योगहरूबाट उत्पादित पौष्टिकयुक्त पिठो प्रयोग गरी खेतदेखि थालसम्म विद्यालय खाजा कार्यक्रमलाई अनिवार्य गरिनेछ। यसका लागि एक पालिका एक पोषण उत्पादन केन्द्र स्थापना गर्न सार्वजनिक निजी साझेदारी PPP गरिनेछ। विगतको मुख्यमन्त्री बेटी पढाउँ बेटी बचाउँ कार्यक्रमलाई परिमार्जित गर्दै शिक्षित छोरी सुरक्षित मधेस उद्यमशील नारी समृद्ध प्रदेश सङ्कल्पका साथ महिलाहरूलाई प्राविधिक सिकाउन र सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान उपलब्ध गराउन मुख्यमन्त्री महिला स्वरोजगार कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। जस अन्तर्गत सामुदायिक विद्यालयबाट अध्ययन गरेका र प्राविधिक शिक्षा पढ्न चाहने छात्राहरूलाई पूर्ण छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। सडक आश्रित मानवहरूको उद्धार तथा पुनर्स्थापनाको लागि सुरक्षित आवास निर्माण गरिनेछ भने सडक बालबालिका तथा ज्येष्ठ नागरिकहरूको परिवार पुनर्मिलन तथा सामाजिक पुनर्स्थापनाका लागि स्थानीय तहसँग सघन सहकार्य गरिनेछ। सघन दलित बस्तीलाई लक्षित गर्दै नमुना होमस्टे सञ्चालन गर्ने तथा प्रदेश दलित सशक्तिकरण ऐनको प्रभावकारी कार्यान्वयन गर्दै अति विपन्न र भूमिहीन दलित परिवारका लागि जनता आवास तथा आय आर्जन कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। बढ्दो लागु औषध दुर्व्यसन र मानसिक स्वास्थ्य समस्या न्यूनीकरणको लागि विद्यालय र सार्वजनिक स्थलहरूमा योग तथा ध्यान अभियान सञ्चालन गरिनेछ। साथै प्रदेश स्तरीय अपाङ्ग पुनर्स्थापना केन्द्र स्थापना गर्ने कार्यलाई अगाडि बढाइनेछ। न्यायमा पहुँच नभएका सीमाङ्कित दलित, महिला, गरिब तथा असहाय नागरिकहरूको न्याय पाउने अधिकार सुनिश्चित गर्न र सबै जिल्लाहरूमा कानुनी सहायता डेस्क स्थापना गरी निशुल्क वकिल उपलब्ध गराउनुको साथै स्थानीय तहका न्यायिक समितिहरूसँग समन्वयमा घुम्ती निशुल्क कानुनी सहायता शिविर सञ्चालन गरिनेछ। विगतमा सञ्चालित महेन्द्र नारायण निधि आवास र मदन भण्डारी आवास कार्यक्रमलाई एकीकृत तथा सुदृढ गर्दै प्रदेशभित्रका विपन्न तथा घरबारविहीन नागरिकलाई सुरक्षित आवासको व्यवस्था मिलाउन मुख्यमन्त्री आवास कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशका नागरिकहरूको आधारभूत र गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्न माथि उल्लेखित लगायत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका कार्यक्रम सञ्चालन हुने कार्यक्रमहरूको लागि रु 5 अर्ब 95 करोड विनियोजन गरेको छु। भौतिक पूर्वाधार, यातायात र ऊर्जा। सीमित स्रोत र साधनलाई अनुत्पादक रूपमा छरिएर खर्च गर्ने प्रवृत्तिको अन्त्य गर्दै निर्माणाधीन अधुरा आयोजनाहरूलाई सम्पन्न गर्न उच्च प्राथमिकता दिएको छ। ससाना टुक्रे योजनामा बजेट छर्ने प्रवृत्तिको अन्त्य गर्दै चालु प्रकृतिका र क्रमागत आयोजना तथा कार्यक्रमहरू बाहेक रु 1 करोडभन्दा कम रकमका विकास तथा निर्माण कार्यमा बजेट विनियोजन गरिने छैन। सडक, पुल र भवन निर्माणमा सम्पूर्ण सडक, पुल र भवन निर्माणका सम्पूर्ण योजनाहरूलाई बहुवर्षीय प्रादेशिक पूर्वाधार गुरुयोजनामा समावेश गरेर मात्र कार्यान्वयनमा लैजाने व्यवस्था मिलाइएको छ। प्रदेशको कृषि उत्पादनलाई बजारसम्म सहज रूपमा पुर्याउन पूर्व पश्चिम राजमार्ग र हुलाकी राजमार्गलाई जोड्ने उत्तर दक्षिण सडक सञ्जालहरूको स्तरोन्नति गरी मधेस कृषि कोरिडोरको रूपमा विकास गरिनेछ। प्रादेशिक सडक सञ्चालन गुरुयोजना अन्तर्गत निर्माणाधीन सडकहरूको स्तरोन्नति र प्रत्येक निर्वाचन क्षेत्रमा 12 महिना चल्ने पक्की पुल निर्माणको लागि बजेट विनियोजन गरेको छु। हुलाकी राजमार्ग अन्तर्गत पर्ने धनुषा र सिरा जोड्ने कमला नदीमा वैकल्पिक पुल निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश सरकार मातहतका सडकहरूलाई 12 महिना सुरक्षित र यातायात योग्य राख्न खाल्डाखुल्डी देखिए लगत्तै मर्मत गर्ने प्रणाली विकास गर्न सडक मर्मत द्रुत टोली गठन गरी परिचालन गरिनेछ। प्रदेशका प्रमुख व्यापारिक केन्द्र र जनघनत्व बढी भएका सहरहरूमा बढ्दो ट्राफिक चापलाई व्यवस्थापन गर्न सार्वजनिक निजी साझेदारी मोडलमा विद्युतीय सवारी चार्जिङ स्टेसन विश्रामालय र स्मार्ट पार्किङ सुविधा सहितको स्मार्ट प्रादेशिक बस पार्क निर्माण कार्य अगाडि बढाइनेछ। आगामी दिनमा निर्माण हुने प्रदेश सरकारको सबै प्रशासनिक तथा सार्वजनिक भवनहरू र पर्यटकीय स्थलहरूमा अनिवार्य रूपमा अपाङ्गता तथा बालबालिका मैत्री, भूकम्प प्रतिरोधी, वर्षाको पानी सङ्कलन गर्ने प्रविधि र सौर्य ऊर्जा जडान हुने गरी हरित भवन मापदण्ड कडाइका साथ लागू गरिनेछ। तराई मधेसमा सुक्खायाममा हुने खानेपानीको चरम अभाव र आर्सेनिकको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न स्थानीय तहसँगको सहकार्यमा एक गाउँ एक डिप बोरिङ र स्वच्छ खानेपानी अभियान सञ्चालन गरी घर घरमा धारा जडान गरिनेछ। नवीकरणीय ऊर्जाको प्रयोग बढाउन र विद्युत महसुल खर्च घटाउन प्रदेशका सम्पूर्ण सरकारी कार्यालय, अस्पताल र ठुला विद्यालयहरूको छानामा रुफटप सोलर प्रणाली जडान गर्नुका साथै उत्पादित विद्युत ग्रिडमा पठाउन नेपाल विद्युत प्राधिकरणसँगको समन्वयमा नेट मिटरिङ प्रणाली लागू गरिनेछ। यातायात व्यवस्था कार्यालयहरूमा हुने भिडभाड र बिचौलियाहरूको प्रभावलाई निरुत्साहित गर्न सवारी चालक अनुमति पत्र, बिलबुक नवीकरण र सवारी दर्ता प्रक्रियालाई पूर्ण रूपमा अनलाइन भुक्तानी र टोकन प्रणालीमा रूपान्तरण गरिनेछ। यातायात व्यवस्था कार्यालयहरूका सेवाहरूलाई बिचौलिया मुक्त बनाउन पूर्ण रूपमा अनलाइन प्रणालीमा रूपान्तरण गर्दै सार्वजनिक निजी साझेदारीमा भेहिकल फिटनेस ट्रेनिङ सेन्टर र अटोमेटिक ड्राइभिङ टेस्ट ट्र्याक सम्बन्धी व्यवस्था गरिनेछ। वातावरण प्रदूषण कम गर्न सार्वजनिक यातायातमा विद्युतीय सवारीलाई विशेष प्रोत्साहन गर्दै विद्युतीय बस सञ्चालन गर्नेलाई रुट पर्मिटमा छुट दिने र मुख्य राजमार्ग तथा सहरी क्षेत्रमा आधुनिक चार्जिङ स्टेसन निर्माण गरिनेछ। यातायात क्षेत्रमा विद्यमान सिन्डिकेट तोड्न, भाडादारलाई पारदर्शी बनाउन र नागरिकलाई सुरक्षित तथा सर्वसुलभ सार्वजनिक यातायात सेवाको प्रत्याभूति दिलाउन आवश्यक कानुनी तर्जुमा गरिनेछ। पेट्रोलियममा आधारित सवारी साधनलाई विद्युतीय साधनमा रूपान्तरण गर्न प्रोत्साहनको व्यवस्था मिलाइएको छ। मधेश प्रदेशको स्थायी राजधानी जनकपुर धाममा प्रदेश सरकारको आफ्नै स्थायी प्रशासनिक संरचना निर्माण कार्यलाई आगामी आर्थिक वर्षमा उच्च प्राथमिकता दिइनेछ। प्रदेशसभा भवन, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्य मन्त्रालयमा रहने गरी एकीकृत प्रादेशिक प्रशासनिक केन्द्र मधेस भवन निर्माणको विस्तृत परियोजना प्रतिवेदन DPR अद्यावधिक गरी निर्माण कार्यको शीघ्र थालनी गरिनेछ। जग्गा प्राप्तिमा रहेका कानुनी तथा व्यवहारिक जटिलताहरूलाई सङ्घीय सरकार र स्थानीय तहसँगको उच्चस्तरीय समन्वयमा तत्काल समाधान गरिनेछ। बाढी, डुबान र आगजनी जस्ता विपदका कारण क्षतिग्रस्त भएका सडक, पुल, विद्यालय तथा स्वास्थ्य चौकी लगायतका सार्वजनिक भौतिक संरचनाहरूको तत्काल मर्मत सम्भार तथा पुनर्निर्माण गर्न प्रादेशिक विपद पुनर्निर्माण कोषको स्थापना गर्न पर्याप्त बजेट विनियोजन गरेको छु। सडक सञ्चालन विस्तार, पक्की पुल निर्माण लगायत समग्र भौतिक पूर्वाधार क्षेत्रको विकासको लागि उल्लेखित लागि भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतबाट सञ्चालन हुने कार्यक्रमको लागि 12 अर्ब 1 करोड विनियोजन गरेको छु। नागरिकलाई स्वच्छ खानेपानी, कृषियोग्य भूमिमा भरपर्दो सिँचाइ प्रणाली र ऊर्जाको पहुँच सुनिश्चित गर्न माथि उल्लेखित लगायत ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालय अन्तर्गतबाट सञ्चालन हुने कार्यक्रमको लागि रु 3 अर्ब 77 करोड विनियोजन गरेको छु। प्रदेशमा श्रम क्षेत्रको व्यवस्थित विकास, सुरक्षित वैदेशिक रोजगारीको सहजीकरण र यातायात क्षेत्रको सुधार तथा सुदृढीकरणको लागि श्रम तथा यातायात मन्त्रालय अन्तर्गतबाट सञ्चालन हुने कार्यक्रमको लागि 33 करोड 10 लाख विनियोजन गरेको छु। पर्यटन, वन र वातावरण संरक्षण। बाराको ऐतिहासिक सिमरौनगढलाई खुला सङ्ग्रहालयको रूपमा विकास गर्न र चुरेको फेदमा पर्यटन प्रबन्धनको लागि मधेस ट्रेल पदमार्गको पूर्वाधार निर्माण तथा ब्रान्डिङ गरिनेछ। जनकपुर धामको जानकी मन्दिर, बाराको गढीमाई, पर्सा वन्यजन्तु आरक्षण केन्द्र, सप्तरीको छिन्नमस्ता, सिराहाको सलेस फुलबारी, रौतहटको नुन्थर गोलमेल राजा बौद्ध विहार, महोत्तरीको रोजा महजर र रौतहटको शिवनगर लगायतका ऐतिहासिक र धार्मिक शक्तिपीठहरूलाई जोडेर मधेस धार्मिक तथा सांस्कृतिक पर्यटन सर्किट निर्माण गरिनेछ। यस सर्किटमा पर्यटनको सुविधाको लागि आरामदायी पर्यटन बस सेवा सञ्चालन गर्न निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। साथै लुम्बिनी, सुनसरीको रामधुनी र जनकपुर धामलाई भारतको अयोध्या र सीतामढीसँग जोड्न क्रस बोर्डर टुरिज्म प्रवर्धनात्मक कार्यक्रमको सञ्चालन गरिनेछ। एक रुख विनाश 10 रुख विकास सङ्कल्पलाई कडाइका साथ कार्यान्वयन गर्न प्रदेश सरकार मातहतका सबै पूर्वाधार आयोजनाहरूको लागत अनुमानमै काटिने रुखको 10 वृक्षारोपण र 5 वर्षसम्मको संरक्षण खर्च अनिवार्य रूपमा समावेश गरिनेछ। चुरे क्षेत्रको जथाभावी दोहन रोक्न र मधेसको निरन्तर घट्दो भूमिगत जल स्तरलाई सन्तुलनमा राख्न सङ्घ र स्थानीय तहको लागत साझेदारीमा चुरे संरक्षण तथा जल पुनर्भरण ड्याम निर्माण कार्यलाई उच्च प्राथमिकता दिइनेछ। वन क्षेत्रको अतिक्रमण रोक्न र सीमाङ्कृत तथा वन पैदारमा आश्रित समुदायको आयोजन बढाउन खाली वन क्षेत्र र नदी उकास जग्गामा कबुलियत वन र कृषि वन कार्यक्रम सञ्चालन गरी जडीबुटी तथा फलफुल खेतीलाई प्रोत्साहन गरिनेछ। वातावरणीय सन्तुलन र स्थानीय आयोजन समृद्धिका लागि सामुदायिक वन उपभोक्ता समूहहरूको क्षमता विकास र सशक्तिकरण गर्दै सामुदायिक वनमा आधारित साना तथा घरेलु उद्यम सञ्चालन मार्फत हरित रोजगारी सिर्जना गर्न प्रोत्साहन गरिनेछ। बढ्दो वातावरण प्रदूषण नियन्त्रण गर्न स्थानीय तहसँगको सहकार्यमा प्लास्टिक मुक्त मधेस अभियान सञ्चालन गर्दै प्लास्टिकको विकल्पको रूपमा अल्लो, जुट र सुर्तीको ढाट वा कागजका झोला उत्पादन गर्ने स्थानीय उद्योगहरूलाई मेसिनरी खरिदमा विशेष सहुलियत प्रदान गरिनेछ। बढ्दो सहरीकरण, औद्योगिक प्रदूषण र तापक्रम वृद्धिलाई न्यूनीकरण गर्न हरेक नगरपालिकामा कम्तीमा एउटा स्मार्ट इको पार्क निर्माण गर्नुका साथै मुख्य राजमार्ग र सहरी सडक किनारमा छहारी दिने बिरुवा रोप्ने अभियान सञ्चालन गरिनेछ। सहरी क्षेत्रको फोहोर मैला व्यवस्थापनलाई दीर्घकालीन समाधान गर्दै आम्दानीसँग जोड्ने जैविक फोहोरबाट कम्पोस्ट मल तथा बायो ग्यास उत्पादन गर्ने फोहोरबाट मोहर कार्यक्रम सञ्चालन गरिनेछ र विद्युतीय फोहोरको सुरक्षित व्यवस्थापन गरिनेछ। मधेश प्रदेशमा पानीको विकराल समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न मधेसको आधार पानी भन्ने नाराका साथ चुरे मुनिको भूगोलमा बागमतीदेखि कोशीसम्मका नदीहरू जोड्ने आन्तरिक नहर परियोजनाको सम्भाव्यता अध्ययन सुरु गरिनेछ। प्रदेशको जीवनरेखा हुने यस आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउन सङ्घीय सरकारसँग समन्वय गरिनेछ। भूमिगत पानी भण्डारणको दिगोपनका लागि ठुला क्षमताका व्यावसायिक बोरिङहरूमा पानी पुनर्भरण कर लगाउने विषयमा कानुन निर्माण गरिनेछ र यसरी प्राप्त हुने रकम पानी संरक्षण परियोजनामा मात्र खर्च गरिनेछ। जलवायु परिवर्तनका विश्वव्यापी असरहरूबाट तराई मधेसमा बढ्दै गएको बाढी, डुबान, खडेरी लगायत शीतलहर र गर्मीमा चल्ने लु जस्ता प्राकृतिक प्रकोपहरूको जोखिम न्यूनीकरण तथा पूर्वतयारीलाई उच्च प्राथमिकता दिइनेछ। विपदको समयमा तत्काल उद्धार, राहत र प्रभावित नागरिकहरूको पुनर्स्थापना कार्यलाई प्रभावकारी एवं शीघ्र बनाउन प्रादेशिक विपद व्यवस्थापन कोष स्थापना गरिनेछ। विपद पूर्वतयारीको लागि स्थानीय तहसँगको सहकार्यमा पूर्व सूचना प्रणाली जडान र प्रतिकार्य योजना कडाइका साथ लागू गरिनेछ। प्रदेशको मौलिक संस्कृति र परिकारलाई पर्यटनसँग जोड्न सम्भाव्य पर्यटकीय गन्तव्यहरूमा सामुदायिक होमस्टे सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। स्थानीय मौलिक परिकारहरूको व्यावसायिकरण र ब्रान्डिङ गर्ने उद्देश्य ब्रान्डिङ गर्ने स्थानीय उद्यमीहरूलाई विशेष पुँजी अनुदानको व्यवस्था मिलाएको छु। स्वदेशी तथा प्रादेशिक उत्पादनलाई बजार सुनिश्चित गर्न प्रदेश सरकार अन्तर्गतका निकायहरूले सार्वजनिक खरिद गर्दा प्रदेशभित्र खरिद गर्दा मधेश प्रदेशभित्रका साना तथा मझौला उद्योगका उत्पादनलाई प्रचलित बजार मूल्यभन्दा निश्चित प्रतिशत महँगो भए पनि खरिद गर्नुपर्ने मूल्य प्राथमिकता सम्बन्धी कानुनी व्यवस्था गरिनेछ। पर्यटन आगमन बढाउन आन्तरिक पर्यटन प्रबन्धनको लागि PPP मोडलमा vending park, theme park, water park, hotel र धर्मशाला निर्माण गर्न लगानीकर्तालाई आमन्त्रण गरी जग्गा लिजमा उपलब्ध गराउन समन्वय गरिनेछ। साथै स्थानीय कला र संस्कृति झल्किने उत्पादनहरू जस्तै स्विट्स र स्विच र प्याकेटमा मिथिला कला धुपको कला, काठको धुपको कलात्मक धनु, मिथिला माटोको रामजानकी र हनुमानका मूर्तिहरू उत्पादन गर्न सामूहिक मोडल अपनाई प्रदेश सरकारबाट सर्टिफाइड सोभिनियरका रूपमा ब्रान्डिङ गरिनेछ। वन, जैविक विविधता र वातावरण संरक्षणका लागि माथि उल्लेखित लगायत वन तथा वातावरण मन्त्रालय अन्तर्गतबाट सञ्चालन हुने कार्यक्रमको लागि रु 1 अर्ब 33 करोड विनियोजन गरेको छु। मधेश प्रदेशका मुख्य सहर, राजमार्ग र सीमा नाकाहरूमा हुने गृह सञ्चार कानुन तथा प्रदेश प्रशासन। मधेश प्रदेशका मुख्य सहर, राजमार्ग र सीमा नाकाहरूमा हुने आपराधिक गतिविधि नियन्त्रण गर्न र नागरिक सुरक्षाको प्रत्याभूति दिलाउन एकीकृत स्मार्ट सीसीटीभी निगरानी प्रणाली जडान गरिनेछ। यस प्रणालीलाई प्रदेश प्रहरीको केन्द्रीय कन्ट्रोल रुमसँग प्रत्यक्ष रूपमा जोडी समग्र सुरक्षा व्यवस्थालाई थप प्रविधि मैत्री, भरपर्दो र चुस्त बनाइनेछ। शान्ति सुरक्षालाई सुदृढ बनाउन मधेश प्रहरी ऐन कार्यान्वयनमा ल्याइनेछ। यसै आर्थिक वर्षदेखि नयाँ प्रदेश प्रहरीको भर्ना प्रक्रिया सुरु गर्न आवश्यक बजेट व्यवस्था मिलाइएको छ। बाढी, आगजनी र सडक दुर्घटना लगायतका विपदको समयमा तत्काल उद्धार तथा राहत कार्य सञ्चालन गर्न प्रदेशका 8वटै जिल्लामा आधुनिक उद्धार उपकरण र तालिम प्राप्त जनशक्तिहरूको प्रादेशिक द्रुत उद्धार कार्यदल गठन गरी जुनसुकै बेला तयारी अवस्थामा राखिनेछ। सूचना प्रविधिको बढ्दो प्रयोगसँगै यसको दुरुपयोगबाट हुने साइबर अपराध न्यूनीकरण गर्न प्रदेशभरि डिजिटल साक्षरता र साइबर सुरक्षा सचेतना अभियान सञ्चालन गरिनेछ। प्रादेशिक आमसञ्चार प्रतिष्ठान मार्फत प्रदेशमा कार्यरत श्रमजीवी पत्रकारहरूको व्यावसायिक क्षमता अभिवृद्धि, स्वास्थ्य बिमा र फेलोसिपका कार्यक्रमहरू लागू गरिनेछ। प्रदेश सरकारको अधिकार सूचीभित्र पर्ने अत्यावश्यक कानुनहरू तर्जुमा गर्न र पुराना कानुनहरूको समयानुकूल परिमार्जन गर्न विज्ञ कार्यदल गठन गरिनेछ। प्रदेशका कानुनहरूलाई जनमुखी बनाउन कानुन तर्जुमा गर्दा ई पोर्टल मार्फत आम नागरिकको सुझाव र पृष्ठपोषण लिने प्रणालीलाई अनिवार्य गरिनेछ। प्रदेशको शान्ति सुरक्षा, सुशासन, सञ्चार प्रविधिको विकास र प्रभावकारी कानुन तर्जुमाका लागि कार्यान्वयनको लागि माथि उल्लेखित लगायत गृह सञ्चार तथा कानुन मन्त्रालय अन्तर्गतबाट सञ्चालन हुने कार्यक्रमको लागि रु 68 करोड 34 लाख विनियोजन गरेको छु। युवा तथा खेलकुद। युवाहरूलाई खेलकुदप्रति आकर्षित गर्न र स्थानीय स्तरबाटै प्रतिभाको पहिचान गर्न प्रत्येक स्थानीय तहमा एक पालिका एक सुविधा सम्पन्न खेल मैदान निर्माण कार्यलाई प्राथमिकता साथ अगाडि बढाइनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा पदक हासिल गर्ने प्रदेशका खेलाडीहरूको मनोबल उच्च राख्न प्रादेशिक खेलाडी प्रोत्साहन तथा जीवन निर्वाह भत्ता उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। प्रदेशको समग्र विकास र सामाजिक रूपान्तरणमा युवाहरूको ऊर्जालाई प्रयोग गर्न मधेस युवा स्वयंसेवक तथा नेतृत्व विकास कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत युवाहरूलाई विपद व्यवस्थापन, वातावरण संरक्षण र सामाजिक चेतना अभियानमा परिचालन गरिनेछ। युवाहरूमा रहेको नवीन सोचलाई समेट्दै उत्कृष्ट व्यावसायिक योजना भएका नव उद्यमीहरूलाई प्रवर्धन गर्न मधेस स्टार्टअप फन्ड तथा नवप्रवर्धन मधेस फन्ड स्थापना गरिनेछ। यस फन्ड मार्फत युवाहरूलाई व्यवसाय सञ्चालनको लागि बिउ पुँजी र मेन्टरसिप र बिना धितो सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। 18 देखि 35 वर्षका बेरोजगार युवाहरूलाई लक्षित गरी पूर्वाधार निर्माण गर्न र विकास कार्यमा आबद्ध गर्ने गरी 100 दिने युवा रोजगार ग्यारेन्टी कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। युवाहरूको प्राविधिक सिपलाई प्रत्यक्ष रोजगारसँग जोड्ने व्यावसायिक प्रतिष्ठानहरूको सहकार्यमा 6 महिने सशुल्क प्रशिक्षार्थी कार्यक्रम सञ्चालन गरिनेछ। मधेश प्रदेशमा प्रस्तावित 11औं राष्ट्रिय खेलकुदलाई सफलतापूर्वक सम्पन्न गर्न आवश्यक पर्ने खेल पूर्वाधार निर्माणको लागि सङ्घीय सरकारसँग स्रोत सुनिश्चितता गर्दै प्रभावकारी व्यवस्थापन गरिनेछ। रामजानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय रङ्गशाला, नारायणी रङ्गशाला लगायतका रङ्गशाला निर्माण तथा स्तरोन्नतिको लागि यथोचित बजेट विनियोजन गरेको छु। प्रदेशमा खेलकुदको विकास, खेल पूर्वाधार निर्माण तथा समाज कल्याणका क्षेत्रमा माथि उल्लेखित लगायतका खेलकुद तथा समाज कल्याण मन्त्रालय अन्तर्गतबाट सञ्चालित हुने कार्यक्रमको लागि रु 1 अर्ब 40 करोड विनियोजन गरेको छु।
सहकारी नियमन र वित्तीय अनुशासन। सरकारी क्षेत्रमा देखिएको वित्तीय विचलन र बचतकर्ताहरूको रकम हिनामिना गर्ने प्रवृत्तिलाई पूर्ण रूपमा नियन्त्रण गर्न शून्य सहनशीलताको नीति अख्तियार गरिनेछ। नागरिकको पसिनाको कमाई अपचलन गर्ने सहकारीका सञ्चालक तथा पदाधिकारीहरूको सम्पत्ति रोक्का तथा जफत गरी बचतकर्ताको रकम फिर्ता गराउन कानुनी र संरचनागत व्यवस्थालाई निर्मम रूपमा कार्यान्वयन गरिनेछ। सहकारी संस्थाहरूको वित्तीय सुशासन, जवाफदेहिता र पारदर्शिता सुनिश्चित गर्न प्रदेशभित्रका सबै सहकारीलाई अनिवार्य रूपमा एकीकृत प्रादेशिक डिजिटल नियमन तथा अनुगमन प्रणालीमा आबद्ध गरिनेछ। यस प्रणाली मार्फत सहकारीको कर्जा प्रवाह, तरलता अवस्था र वित्तीय जोखिमको रियल टाइम अनुगमन गरी सम्भावित सङ्कट आउनु पूर्व नै नियन्त्रण गर्ने संयन्त्र विकास गरिनेछ। सहकारी संस्थाहरूलाई अनुत्पादक क्षेत्र, सेयर र घरजग्गाका कारोबारमा लगानी गर्न पूर्णतः निरुत्साहित गरे कृषि, उद्यमशीलता र उत्पादनमूलक क्षेत्रमा मात्र पुँजी परिचालन गर्न अनिवार्य गरिनेछ। समस्याग्रस्त सहकारीहरूको व्यवस्थापन र समग्र सहकारी क्षेत्रको नियमनलाई प्रभावकारी बनाउन सङ्घ सरकारको सरकारी निगम प्राधिकरणसँग समन्वय र सहकार्य गरिनेछ। सुशासन, प्रदेश प्रशासन, सार्वजनिक खर्च व्यवस्थापन र बजेट कार्यान्वयन। प्रदेश सरकारको सेवा प्रवाहलाई चुस्त, पारदर्शी र गुनासोरहित बनाउन सबै मन्त्रालय र निकायहरूमा विद्युतीय सुशासन प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। सरकारी कामकाजमा हुने ढिलासुस्ती अन्त्य गर्न शून्य फाइल पेन्डिङ नीति कडाइका साथ लागू गरिनेछ। कुनै कारणवश तोकिएको काम सम्पन्न हुन नसक्ने अवस्था आएमा सम्बन्धित कर्मचारीले सोको स्पष्ट कारण खुलाई अनिवार्य रूपमा लिखित जानकारी गराउनु पर्ने व्यवस्था मिलाइनेछ। प्रदेशको समग्र सेवा प्रवाह, सुशासन र अर्थतन्त्रलाई प्रविधि मैत्री बनाउन डिजिटल मधेस अभियान लागू गर्दै आगामी दशक सन् 2026 देखि 36लाई डिजिटल मधेस दशक घोषणा गरिनेछ। सार्वजनिक सेवा प्रवाहमा ढिलासुस्ती अन्त्य गर्न क्षतिपूर्ति सहितको नागरिक बडापत्र लागू गर्दै सेवाग्राहीको गुनासो तत्काल सुन्न नमस्ते मधेस एप र हेलो सीएम पोर्टलको प्राविधिक स्तरोन्नति गरिनेछ। नागरिकका गुनासो 24 घण्टाभित्र सुन्न र सम्बोधन गर्न आर्टिफिसियल इन्टेलिजेन्स च्याट बोट मार्फत परिमार्जित हेलो मुख्यमन्त्री टोल फ्री कल सेन्टर सञ्चालनमा ल्याइनेछ। प्रदेश सरकारको प्रशासनिक तथा चालु खर्चलाई वाञ्छनीय सीमाभित्र राख्न आगामी आर्थिक वर्षमा नयाँ सवारी साधन खरिदमा रोक लगाइएको छ। सवारी साधन अत्यावश्यक भएमा भएका निकायहरूमा बढी सवारी साधन उपलब्ध भएका निकायहरूबाट हस्तान्तरण गरी उपयोग गर्ने व्यवस्था मिलाइनेछ। अत्यावश्यक बाहेकका भ्रमण, गोष्ठी, सेमिनार कार्यक्रम खर्च, इन्धन, सञ्चार र मसलन्द खर्चमा उल्लेखित कटौती गरी सो रकम पुँजीगत निर्माणमा लगाइनेछ। सार्वजनिक खर्चलाई थप मितव्ययी बनाउन प्रदेशका मुख्यमन्त्री, मन्त्रीहरू लगायत सम्पूर्ण उच्च पदाधिकारीले प्राप्त गरेको पारिश्रमिक, इन्धन, सवारी साधन र अन्य सेवा सुविधाहरूको वस्तुनिष्ठ पुनरावलोकन गरिनेछ। कानुन त अयोग्य पदाधिकारी र वा कर्मचारीले अतिरिक्त सुविधा उपयोग गरिरहेको पाइएमा तत्काल रोका गरिनेछ। प्रशासनिक खर्च न्यूनीकरण गर्न आगामी आर्थिक वर्षको साउनबाट कायम हुने गरी प्रदेश मन्त्री परिषदको सङ्ख्या घटाई मुख्यमन्त्री सहित 9 सदस्य मात्र कायम गरिनेछ। प्रदेश प्रशासनलाई मितव्ययी र नतिजामुखी बनाउन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी अनावश्यक र दोहोरोपना भएका संरचनाहरू खारेज गर्न कार्यदल 2 महिनाभित्र सम्पन्न दोहोरोपन भएका संरचनाहरू खारेज गर्ने कार्य 2 महिनाभित्र सम्पन्न गरिनेछ। सङ्घीय सरकारको असल अभ्यासलाई अनुसरण गर्दै दोहोरो कार्यक्षेत्र भएका, औचित्य समाप्त भएका विभिन्न समिति, बोर्ड, प्रतिष्ठान, निर्देशनालय, कार्यालय र आयोगहरूलाई भाद्र महिनाभित्र खारेज गर्ने वा गाभ्ने व्यवस्था मिलाइएको छ। मन्त्रालय र अन्तर्गतका निकायहरूको विद्यमान दरबन्दीको पुनरावलोकन गरी कम्तीमा 15% दरबन्दी खारेज गरिनेछ। स्वास्थ्य विशेषज्ञ बाहेक थप नगरी नहुने विशेष अवस्थामा मात्र कुनै पनि पदको थप दरबन्दी चालु आर्थिक वर्षमा सिर्जना गरिने छैन। कर्मचारीको दरबन्दी पुनरावलोकन नहुन्जेलसम्म नयाँ पदपूर्ति र बढुवा पूर्ण रूपमा रोका गरिएको छ। खारेज वा मर्ज हुने मन्त्रालय वा निकायका पुँजीगत कार्यक्रमहरू जिम्मेवारी प्राप्त गर्ने मन्त्रालयबाट कार्यान्वयन हुने, चालुतर्फ विनियोजन र बजेट अर्थ मन्त्रालयको अर्थ विविध शीर्षकमा स्वतः जम्मा हुने र त्यस्ता निकायमा कार्यरत करारका कर्मचारीहरू खारेजीकै दिनदेखि स्वतः अवकाश हुने व्यवस्था मिलाइएको छु। प्रदेशमा कार्यरत कर्मचारीले हाल प्राप्त गरेको महँगी भत्तालाई निरन्तरता दिँदै सुरु स्केलको आधारमा तलबमा 10%ले वृद्धि गरेको छु। सार्वजनिक सेवालाई नतिजामुखी बनाउन र कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मापनको अधिकतम 10%सम्म मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। कर्मचारीले प्राप्त गर्ने उक्त प्रोत्साहन भत्तालाई निजको मासिक कार्य सम्पादनसँग प्रत्यक्ष रूपमा आबद्ध गरिनेछ। तोकेको लक्ष्यको 75% भन्दा कम प्रगति हासिल गर्ने कर्मचारीलाई कुनै पनि प्रकारको प्रोत्साहन भत्ता उपलब्ध गराइने छैन। यसका अतिरिक्त कर्मचारीहरूको लागि विगत वर्षहरूदेखि नै निरन्तर रूपमा प्रदान गर्दै आएको आन्तरिक पर्यटन प्रबन्धन कार्यक्रमलाई आगामी वर्षमा पनि निरन्तरता दिएको छु। सार्वजनिक प्रशासनलाई स्थिर बनाउन 2 वर्ष अवधि पुरा नभई कुनै पनि कर्मचारीको सरुवा गर्ने छैन। नियमित सरुवा वर्षको एकपटक प्रदेश निजामती कानुन बमोजिम मात्र गरिनेछ भने विकास निर्माण प्रभावित नहोस् भन्नका लागि आयोजना प्रमुखहरूको सरुवालाई पूर्ण रूपमा रोक लगाइएको छ। सार्वजनिक प्रशासनलाई स्थिर, अनुमानयोग्य र नतिजामुखी बनाउन कर्मचारी सरुवा प्रणालीलाई व्यवस्थित गर्न आवश्यक मापदण्ड बनाई 2 महिनाभित्रमा कार्यान्वयनमा ल्याइनेछ। परम्परागत बजेट विनियोजन प्रणालीलाई विस्थापित गर्दै हरेक मन्त्रालयको बजेटलाई सोझै उत्पादन वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारणको लक्ष्यसँग आबद्ध गराइनेछ। विकास निर्माणका कार्यमा पारदर्शिता र स्वच्छता कायम गर्न आगामी आर्थिक वर्षका सम्पूर्ण विकास आयोजनाहरू अनिवार्य रूपमा खुला एवं प्रतिस्पर्धात्मक विधिबाट मात्र सञ्चालन गरिनेछ। विकास आयोजनाहरूको भौतिक तथा वित्तीय प्रगति प्रत्यक्ष रूपमा अनुगमन गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अत्याधुनिक प्रविधियुक्त मुख्यमन्त्री ड्यासबोर्ड सञ्चालनमा ल्याइनेछ। मन्त्रालयका सचिव र आयोजनाका प्रमुखहरूसँग अनिवार्य रूपमा समयबद्ध लक्ष्यसहितको कार्य सम्पादन सम्झौता गरिनेछ। सम्झौता बमोजिम 90% भन्दा कम प्रगति हासिल गर्ने पदाधिकारीहरूलाई तत्काल जिम्मेवारीबाट हटाउने र उत्कृष्ट कार्यलाई पुरस्कार गर्न दण्ड र पुरस्कार प्रणाली लागू गरिनेछ। प्रदेश नीति तथा योजना आयोगलाई विशेष विषय विज्ञहरू सम्मिलित प्रादेशिक थिङ्क ट्याङ्कको रूपमा पुनः संरचना गर्दै आयोगको सिफारिस बिनाका कुनै पनि रणनीतिक आयोजनाहरूलाई बजेटमा समावेश नगर्ने व्यवस्था मिलाइनेछ। बजेट अनुशासन कायम गर्न प्रादेशिक आयोजना बैङ्कमा प्रविष्ट नभएका, पूर्व तयारी नसकेका र विस्तृत परियोजना कार्य प्रतिवेदन DPR तयार नभएका कुनै पनि नयाँ योजनामा बजेट विनियोजन गर्ने परिपाटीलाई आगामी आर्थिक वर्षदेखि पुनः निषेध गर्ने व्यवस्था मिलाइनेछ। मधेश प्रदेशको वित्तीय स्रोत साधनको उच्चतम प्रतिफल प्राप्त हुने गरी विनियोजन गर्न तथा समग्र वित्तीय प्रणालीमा पारदर्शिता, जवाफदेहिता र सुशासन प्रवर्धन गर्न सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीको सुदृढीकरणलाई मैले उच्च प्राथमिकतामा राखेको छु। प्रदेशको वित्तीय व्यवस्थापनको विद्यमान अवस्था, चुनौती र भावी सुधारका मार्गचित्र तय गर्न यसको विस्तृत अध्ययन कार्य सम्पन्न भइसकेको सन्दर्भमा आगामी आर्थिक वर्षदेखि उक्त प्रतिवेदनका सिफारिसहरूलाई रणनीतिक कार्ययोजना सहित कार्यान्वयनमा ल्याइनेछ। यसबाट बजेट तर्जुमादेखि स्रोतको परिचालन, खर्चको कार्यान्वयन, लेखाङ्कन र प्रतिवेदन प्रणालीसम्मको सम्पूर्ण वित्तीय चक्र थप यथार्थपरक, नतिजामुखी र प्रविधि मैत्री बन्नुका साथै प्रदेशको समग्र वित्तीय जोखिम न्यूनीकरण हुने विश्वास लिएको छु। आर्थिक अनुशासन र वित्तीय उत्तरदायित्वलाई प्रदेश सुशासनको मूल आधार मान्दै विगतका वर्षहरूदेखि थुप्रिँदै गएको बेरोजगारी न्यूनीकरण र फचोट कार्यलाई आगामी आर्थिक वर्षमा विशेष अभियानको रूपमा सञ्चालन गरिनेछ। प्रचलित आर्थिक तथा खरिद कानुनको पुनः परिपालन र आन्तरिक नियन्त्रण प्रणालीलाई थप प्रभावकारी बनाउँदै आगामी दिनमा नवीन बेरोजी उत्पादन हुन नदिने शून्य बेरोजीको नीतिलाई कडाइका साथ लागू गरिनेछ। बेरोजु फचोट र सम्परीक्षणको प्रगतिलाई सम्बन्धित कार्यालय प्रमुख तथा लेखा उत्तरदायी अधिकृतको कार्य सम्पादन मूल्याङ्कनसँग प्रत्यक्ष रूपमा आबद्ध गर्दै आर्थिक अनियमितता र जवाफदेहीको अभावलाई कुनै पनि बहानामा छुट नदिने संस्थागत व्यवस्था मिलाइएको छु।
बजेट अनुशासन कायम गर्न प्रदेश सरकारलाई दीर्घकालीन दायित्व पर्ने खर्च सिर्जना गर्दा अर्थ मन्त्रालयको अनिवार्य सहमति लिनुपर्ने व्यवस्था कडाइका साथ अवलम्बन गरिनेछ। सार्वजनिक खरिद, विकास आयोजनाहरूको भौतिक प्रगति र भुक्तानीलाई पारदर्शी बनाई नागरिकको प्रत्यक्ष निगरानीमा राख्न मधेस पारदर्शी बजेट ड्यासबोर्ड सञ्चालनमा ल्याइनेछ। पुँजीगत बजेट खर्चको न्यून दरलाई सम्बोधन गर्न र विकास आयोजनालाई गति दिन अर्थमन्त्रीको प्रत्यक्ष अध्यक्षतामा त्रैमासिक रूपमा बजेट खर्चको समीक्षा अनुगमन गर्ने गरी बजेट कार्यान्वयन वार रुमको स्थापना गरिनेछ। प्रदेश सरकारको पुँजीगत खर्च गर्ने क्षमता बढाउन र आयोजनाहरूको द्रुत कार्यान्वयनको सुनिश्चित गर्न विज्ञहरू सम्मिलित नयाँ डेलिभरी युनिट स्थापना गरिनेछ। विकास निर्माण र सेवा प्रवाहलाई तथ्यपरक बनाउन सङ्घ र स्थानीय तहसँगको समन्वयमा शिक्षा, स्वास्थ्य र रोजगारीको अवस्था झल्किने गरी प्रदेशमा हरेक निकायहरूको विस्तृत तथ्याङ्क रहेको एकीकृत डाटाबेस तयार गरी सञ्चालनमा ल्याइनेछ। तीन तह बीचको समन्वय र सहकार्य। सङ्घीय शासन प्रणालीको मर्मअनुरूप सङ्घ, प्रदेश र स्थानीय तहबीचको अर्थपूर्ण समन्वय र सहकार्यबाट मात्र समग्र विकासको लक्ष्य हासिल गर्न सकिन्छ। सङ्घीयताको मर्मअनुरूप प्रदेश सरकारले सङ्घीय र स्थानीय सरकारसँगको आपसी समन्वय, सहकार्य र सहअस्तित्वको भावलाई आत्मसात गर्दै विकास निर्माण र नागरिक सेवाका कार्यहरू सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्ष 2083/84 को बजेटले तय गरेका राष्ट्रिय प्राथमिकतालाई प्रदेशको वस्तुस्थिति र आवश्यकतासँग तालमेल गर्दै मधेश प्रदेश सरकारले आफ्ना नीति तथा कार्यक्रमहरूलाई अघि बढाउनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको बजेट तथा कार्यक्रममा हुने दोहोरोपन पूर्ण रूपमा अन्त्य गर्न प्रादेशिक समन्वय परिषदलाई थप सक्रिय बनाउँदै स्थानीय तहको समन्वयमा एकीकृत बजेट म्यापिङ प्रणाली लागू गरिनेछ। प्रतिफल बढी प्राप्त हुने जनचासोका कार्यक्रमहरू प्रदेश सरकारले सम्बन्धित स्थानीय तहमा नै सशर्त अनुदानको रूपमा हस्तान्तरण गर्ने व्यवस्था मिलाइएको छ। सङ्घीय सरकारबाट प्राप्त हुने सामान्यीकरण, समपूरक, विशेष र सशर्त अनुदानलाई साथै राजस्व बाँडफाँडबाट प्राप्त हुने स्रोतलाई प्रदेशको सर्वाङ्गीण विकासमा अधिकतम उपयोग गर्दै वित्तीय अनुशासन कायम गर्न प्रदेश सरकार कटिबद्ध छ। स्थानीय तहले राजस्व बाँडफाँड बापत प्रदेश सरकारको सञ्चित कोषमा जम्मा गर्नुपर्ने रकम जम्मा नगरेमा प्रदेशबाट प्राप्त हुने अनुदान रोक्का गर्ने तथा कट्टा हुने व्यवस्था गरेको छु। कृषि र उद्योगलाई अर्थतन्त्रको मूल आधार बनाउन सङ्घीय सरकारको सुनकोशी मरिन डाइभर्सन आयोजनाबाट सिंचित हुने करिब 1,22,000 हेक्टर कमान क्षेत्रलाई हामी अधिकतम सदुपयोग गर्नेछौँ। हुलाकी र मध्य पूर्व पश्चिम राजमार्ग विस्तारसँगै यस क्षेत्रलाई मध्य मधेस चतुर्भुजका रूपमा विकास गर्न प्रदेश सरकारले सङ्घ र स्थानीय तहसँगको सहकार्यलाई घनीभूत बनाउनेछ। साथै सतह सिँचाइको पहुँच नपुगेका तराईका थप करिब 3,980 हेक्टर खेतीयोग्य जमिनमा भूमिगत मजौला र साना सतही सिँचाइ सुविधा विस्तार गरिनेछ। चुरे तथा तराई मधेस क्षेत्रको जलचक्रलाई दिगो बनाउन पानीका स्रोत संरक्षण, पोखरी निर्माण र तटबन्ध निर्माण जस्ता कार्यक्रमहरू सङ्घ र स्थानीय तहसँगको समन्वयमा सञ्चालन गरिनेछ। प्रदेशभित्र सुक्खायाममा देखिने खानेपानीको चरम अभावलाई दिगो रूपमा समाधान गर्न तिनै तहको सहकार्य आवश्यक छ। यसको लागि समुदाय स्तरमा डिप बोरिङ सहितको खानेपानी प्रणाली विकास गर्दै आर्सेनिकयुक्त तराई अभियान सञ्चालन गर्न अपुरा रहेका 280वटा खानेपानी आयोजना सम्पन्न गर्न सङ्घीय सरकारसँग लागत साझेदारी गरिनेछ। मधेश प्रदेशको आर्थिक रूपान्तरण, दिगो विकास र समग्र समृद्धिमा सम्वाहको रूपमा कार्यक्षेत्रभित्र परी लामो समयदेखि अधुरो तथा सुस्त अवस्थामा रहेका रणनीतिक महत्त्वका राष्ट्रिय गौरवका आयोजनाहरू कमला पुल, बर्दिवास मेडिकल कलेज, हुलाकी राजमार्ग र सुनकोशी मरिन सिँचाइ आयोजना लगायतका बृहत पूर्वाधारहरूको कारणमा देखिएको अडचनहरू फुकाउँदै निर्माण कार्यलाई द्रुत गतिमा अगाडि बढाई शीघ्र सम्पन्न गराउन सङ्घीय सरकारसँग उच्चस्तरीय राजनीतिक एवं प्रशासनिक तौरबाट घनीभूत समन्वय र सहजीकरण गरी परिणाममुखी पहल गरिनेछ। पर्यावरणीय सन्तुलनमा हाम्रो साझा प्रयास रहनेछ। सङ्घीय सरकार र स्थानीय तहसँगको सहकार्यमा वित्तीय प्रोत्साहनसहित जनघनत्व बढी भएका सहरहरूमा खुला क्षेत्रको संरक्षण र विस्तार गरिनेछ। सुशासन, राजस्व परिचालन र वित्तीय सङ्घीयताको सुदृढीकरणका लागि प्रदेश सरकारले स्पष्ट नीति अख्तियार गर्नेछ। प्रदेश र स्थानीय तहका कर भुक्तानी गर्दा स्थायी लेखा नम्बर खुलाउने पनि व्यवस्थालाई कडाइका साथ लागू गर्ने र तीन तहबीच विद्यमान दोहोरो करको विवाद कानुनी सुधार मार्फत समाधान गर्न सङ्घीय सरकारसँग समन्वय गरिनेछ। स्थानीय तहहरूको सबलीकरण र वित्तीय सङ्घीयताको व्यवहारिक कार्यान्वयनलाई थप सुदृढ बनाउन प्रदेशभित्रका स्थानीय तहहरूलाई वित्तीय समानीकरण, सशर्त विषय र सम्पूरक अनुदान हस्तान्तरणको लागि कुल 2 अर्ब 10 करोड 4 लाख विनियोजन गरेको छु। विगतका वर्षहरूमा अनुदान अन्तर्गतका विकास आयोजनाहरू र कार्यक्रमहरूको छनौट कार्यान्वयनमा देखिने गरेका नीतिगत एवं प्रक्रियागत जटिलता र ढिलासुस्तीलाई अन्त्य गर्न चालु आर्थिक वर्षदेखि नै स्थानीय तहलाई दिने सशर्त विषय र सम्पूरक अनुदानबाट सञ्चालन हुने कार्यक्रम र योजनाहरू विनियोजन विधेयकसँगै पेश हुने व्यवस्था मिलाएको छु। यस प्रबन्धले आगामी आर्थिक वर्षको सुरुवातबाटै द्रुत गतिमा कार्यान्वयन प्रक्रिया अगाडि बढाउन मद्दत पुग्नेछ भने आवश्यक अख्तियारी हस्तान्तरण कार्यविधि परिचालन र वित्तीय फुकुवारको प्रक्रियालाई सुरुदेखि नै चुस्त दुरुस्त बनाउने व्यवस्था मिलाएको छु। राजस्व नीति र करका प्रस्तावहरू। प्रदेशको आन्तरिक राजस्व वृद्धि गर्न कर बढाउनुको साथै दायरा विस्तार गरिनेछ। कर सङ्कलनलाई पारदर्शी बनाउन डिजिटल कर भुक्तानी प्रणालीलाई अनिवार्य गर्दै तोकिएको समयमै अनलाइनबाट कर तिर्नेलाई विशेष करदाता सम्मान योजना ल्याइनेछ। प्रदेशको आन्तरिक राजस्व वृद्धि गर्न सवारी साधन कर, मनोरञ्जन कर र घर जग्गा रेजिस्ट्रेसन शुल्कको दरलाई समयानुकूल परिमार्जन गरिएको छ। करको दायरा विस्तार गर्न र कर सङ्कलन प्रणालीलाई प्रविधि मैत्री बनाउन सबै कर सङ्कलन केन्द्रहरूमा अनलाइन भुक्तानी प्रणाली अनिवार्य गरिनेछ। 2082 भाद्रको जेनजी आन्दोलनमा क्षति भई सञ्चालन अयोग्य भएका सवारी साधनको दर्ता खारेजी गर्न 2083 असोज मसान्तसम्म आधिकारिक प्रमाणसहित निवेदन दिएमा अब 2082-83 को सवारी साधन कर पूर्ण रूपमा मिना गर्ने व्यवस्था मिलाएको छु। वन पैदावारको व्यावसायिक उपयोगलाई व्यवस्थित गर्दै प्रदेशको राजस्व वृद्धि गर्न सामुदायिक वनबाट उपभोक्ता भन्दा बाहिर व्यावसायिक रूपमा बिक्री गरिने काठ र दाउराको कुल रकमको 15% सेवा शुल्क प्रदेश सञ्चित कोषमा दाखिला गर्नुपर्ने व्यवस्था मिलाएको छु। साथै निजी आबादी रुख कटान गरी व्यावसायिक प्रयोजनको लागि बिक्री वितरण गर्दा लाग्ने सेवा शुल्क बापत काठ प्रति क्युबिक रु 5 र दाउरा प्रति क्युबिक 100 दरले प्रदेश सञ्चित कोषमा दाखिला गर्नुपर्ने व्यवस्था प्रस्ताव गरेको छु। वातावरण संरक्षण र औद्योगिक प्रदूषण नियन्त्रणलाई थप व्यवस्थित बनाउनुको साथै इँटा उद्योगीहरूको शुल्क प्रणालीमा परिमार्जन गरेको छु। अब उपरान्त प्रदेशभित्र सञ्चालित इँटा उद्योगहरूबाट प्रति चिम्नी वार्षिक रु 75,000का दरले वातावरण तथा औद्योगिकरण व्यवस्थापन दस्तुर लगाई असुल गर्ने व्यवस्था मिलाएको छु। प्रदेश सरकार मातहत सञ्चालित विभिन्न प्रयोगशालाबाट सेवा प्रवाह गरे बापत सङ्कलन हुने सेवा शुल्कलाई प्रदेश सञ्चित कोषमा दाखिल गर्ने व्यवस्था मिलाएको छु। बजेटको आकार, स्रोत र व्यवस्थापन। मान्य सभामुख महोदय, अब म माथि उल्लेखित नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आगामी आर्थिक वर्ष 2083-84 को लागि विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। सङ्घीय सरकारबाट प्राप्त हुने सशर्त अनुदानबाट सञ्चालित हुने कार्यक्रमहरू बाहेक आगामी आर्थिक वर्षको लागि कुल 41 अर्ब 13 करोड 86 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 14 अर्ब 66 करोड 32 लाख 29 हजार अर्थात् 35.54% र पुँजीगततर्फ 26 अर्ब 47 करोड 53 लाख 71 हजार अर्थात् 64.36% रहेको छ। आगामी आर्थिक वर्षको अनुमानित खर्च बेहोर्ने स्रोततर्फ आन्तरिक राजस्व तथा विविध प्राप्तिबाट 11 अर्ब 22 करोड 75 लाख सङ्कलन गर्ने र सङ्घीय सरकारबाट राजस्व बापत 12 अर्ब 23 करोड 83 करोड प्राप्त हुने अनुमान गरेको छु। त्यस्तै सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय अनुदानबाट 9 अर्ब 49 करोड 59 लाख र चालु आर्थिक वर्षको बाँकी नगद मौजातबाट 6 अर्ब 8 करोड 52 लाख बेहोरिनेछ। उल्लेखित स्रोतहरूबाट खर्च बेहोर्ने गरी न्यून रहेको 1 अर्ब 50 करोड रकम आन्तरिक ऋणबाट पूर्ति गर्ने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षमा सङ्घीय सरकारबाट प्राप्त हुने अनुदानतर्फ वित्तीय समानीकरण अनुदान बापत रु 7 अर्ब 84 करोड 85 लाख, सशर्त अनुदान बापत 8 अर्ब 10 करोड 28 लाख, समपूरक अनुदान बापत रु 94 करोड 74 लाख र विशेष अनुदान बापत 70 करोड गरी जम्मा 17 अर्ब 59 करोड 27 लाख प्राप्त हुने अनुमान गरेको छु। त्यस्तै सङ्घीय राजस्व बाँडफाँड बापत रु 12 अर्ब 83 करोड प्राप्त हुने अनुमान गरेको छु। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई निर्धारित समयमै सम्पन्न गर्ने अपेक्षित नतिजा हासिल गर्न बजेट कार्यान्वयन प्रणालीलाई चुस्त र अनुमान योग्य बनाइनेछ। यसका लागि सबै मन्त्रालय तथा निकायहरूले नयाँ आर्थिक वर्ष सुरु भएको एक महिनाभित्रै आफ्नो मन्त्रालय अन्तर्गतको विस्तृत कार्यान्वयन कार्ययोजना तयार गरी अनिवार्य रूपमा लागू गर्नुपर्ने व्यवस्था मिलाएको छु। सो कार्य योजनामा स्पष्ट समय सीमा, माइलस्टोन र जिम्मेवार अधिकारी तोकिनेछ र सोही कार्ययोजनामा उल्लेखित लक्ष्यका आधारित सम्बन्धित मन्त्रालयका सचिव र आयोजना प्रमुखहरूको कार्य सम्पादन मूल्याङ्कन गरिनेछ। मान्य सभामुख महोदय, आगामी वर्ष आर्थिक वर्ष 2081/82 को यथार्थ खर्च, आर्थिक वर्ष 82/83 को संशोधित अनुमान र आगामी आर्थिक वर्ष 83/84 को अनुमानित आय र व्ययको विस्तृत विवरण अनुसूचीहरू उल्लेख गरेको छु। विगतमा देशको अन्न भण्डारको रूपमा योजना दिएको मधेसलाई आगामी बजेट मार्फत स्वस्थ, शिक्षित, दक्ष र उत्पादक पुस्ता निर्माण गर्ने नयाँ मधेसका रूपमा रूपान्तरण गर्नु यस सरकारको प्रथम प्राथमिकता रहनेछ। यस ऐतिहासिक अभियानलाई पुरा गर्न मैले आगामी आर्थिक वर्षको बजेटलाई मधेस उठ्छ जब शिशु स्वस्थ हुन्छ, छोरी पढ्छे किसान कमाउँछ र सुशासन देखिन्छ भन्ने मूल सङ्कल्पका साथ अगाडि बढाएको छु। यो बजेट केवल अङ्कहरूको सङ्गालो मात्र नभई मधेसका आम नागरिकहरूको उज्यालो भविष्य निर्माण गर्ने रणनीतिक मार्गचित्र हो। अन्त्यमा प्रविधि मैत्री र समृद्ध मधेस निर्माणको यो बजेट कार्यान्वयनमा सम्पूर्ण सरकारवाला स्थान, निकाय, राजनीतिक दल, निजी क्षेत्र र आम नागरिकको सहयोग, सक्रिय सहयोग रहने पूर्ण विश्वास लिएको छु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक आजै 3:30 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।